कार्यक्रम जागरणमा स्वागत र अभिनन्दन छ तपाईलाई। आज एउटा अति महत्त्वपूर्ण श्लोकमाथि चर्चा गर्न चाहन्छु। न जातु कामात न भयात न लोभात धर्मो त्यजेत जीवितस्यापि हेतु। अर्थात् आफ्नो कुनै इच्छा तृप्तिको लागि भयले, लोभले अथवा प्राण रक्षाको विचारले धर्म छोड्नु हुँदैन। धर्म नित्य हुन्छ, सुख दुःख क्षणिक हुन्छ, आत्मा नित्य हुन्छ, शरीर नश्वर हुन्छ। प्रिय मित्र, वास्तवमा यो श्लोकको ज्यादै गलत अर्थ गर्ने गरिन्छ। आज यो श्लोकको सम्बन्धमा मैले आफूले बुझेको कुरा राख्ने जमर्को गर्नेछु। धर्म त त्यो हो जसलाई छोड्न चाहेर पनि छोड्न सकिँदैन। जुन छुट्छ वा छोड्न सकिन्छ त्यो कसरी धर्म हुन सक्छ? सम्प्रदाय होला, मजहब होला, धर्म होइन। धर्मको अर्थ हो स्वभाव, सम्प्रदायको अर्थ हो तपाईको स्वभावमाथि अरूले थोपरेको कुरा। हिन्दू हुनु धर्म होइन, मुसलमान हुनु धर्म होइन, जैन, इसाई, बौद्ध यी सब सम्प्रदाय हुन्, संस्कार हुन्। बच्चा शुद्ध जन्मन्छ, हामी त्यसमाथि आआफ्नो संस्कार लाद्छौँ र यस्तो लादिएको संस्कारलाई छोड्न सकिन्छ, किनकि पछि लादिएका हुन्। जसलाई समातियो त्यसलाई छाड्न सकिन्छ। धर्म त हाम्रो आत्माको स्वभाव हो, छोड्न चाहेर पनि छोड्न सकिँदैन। त्यसकारण मित्र, यस सूत्रको आधारभूत व्याख्या नै गलत भएको छ। यो सूत्रको मौलिक सन्देश के हो भने धर्मलाई छोड्नु हुँदैन। र म पनि तपाईलाई भन्दछु, धर्म त्यही हो जसलाई छाड्न चाहेर पनि छोड्न सकिँदैन, समात्न पनि सकिँदैन। केही वर्ष अगाडिको कुरा हो, म मुम्बई गएको थिएँ र त्यहाँको एउटा प्रसिद्ध अभिनेतासँग मेरो भेट भएको थियो। मैले उहाँलाई कुराकानीको सन्दर्भमा अनेकौं प्रश्नहरू सोधेँ। त्यसमध्ये एउटा प्रश्न, महाशय, सुनिन्छ तपाईँले आफ्नो गुरुलाई छोड्नु भयो नि हो? उहाँको जवाब थियो, सुन्नुहोस् मित्र, गुरु त त्यस्तो चिज हो जसलाई न पक्ड्न सकिन्छ न छोड्न सकिन्छ। अद्भुत लाग्यो यो जवाफ मलाई, सही लाग्यो, ठिक लाग्यो। त्यसपछि त्यही अर्को एउटा घटना घट्यो। एउटा मन्दिरमा एकजना धार्मिक नेपाली महाराजसँग मेरो भेट भयो। अनेक कुराहरू भए र महाराजले निष्कर्षमा मलाई सोध्नुभयो, ए उसो भए धर्म छोडेको तपाईँ हो? धर्म छोडेको? अगाडि एउटा पुस्तक थियो, त्यसलाई समातेर उचाल्दै मैले भने, महाराज, धर्म के यो पुस्तक जस्तै कुनै भौतिक वस्तु हो? यी मैले समाते, यी मैले छोडेँ भन्न मिल्छ? मलाई जहाँसम्म लाग्छ धर्मले हामीलाई धारण गरेको हुन्छ, हामीले धर्मलाई धारण गरेको होइन। प्रभुको प्यासमा व्याकुल हुनु, छटपटिनु, तडपिनु, नयन नीर बहाउनु धर्म छाडेको ठहरिन्छ भने हो, मैले धर्म छाडेको हुँ। परम सात्विक आहार गर्दै नित्य न्यास ध्यानमा डुब्नु धर्म छाडेको ठहरिन्छ भने हो, मैले धर्म छाडेको हुँ। आफ्नो प्रियतमको यादमा भौतारिनु, दिवाना हुनु, परवाना हुनु, मस्त हुनु, यही नै धर्म छोडेको ठहरिन्छ भने हो, मैले धर्म छोडेको हुँ। तपाईँको धर्मको परिभाषा के हो महाराज?
प्रिय मित्र, अहिले जुन कुरालाई धर्म ठानिएको छ त्यो त मात्र संस्कार हो, संस्कार सम्प्रदाय हो, जसलाई छोड्न पनि सकिन्छ होला, समात्न पनि सकिन्छ होला। बुद्धले भन्दछन् नि, सम्यक स्मृति सम्मा सती। महावीर भन्दछन् सम्यक ज्ञान, सिर्फ बोध जागरण, साक्षी होस्। निदाउनु भएको छ तपाईँ, जाग्नुहोस्। जाग्ने बित्तिकै पाउनुहुनेछ। निदाएको बेला बिर्सेको कुरा जागेपछि पाइँदो रहेछ। महामती भन्नुहुन्छ, अहिले नशामा बिर्सेका। प्रिय मित्र, आज यो महिनाको पहिलो शनिबार महामतीलाई जोड्नै पर्छ मैले। महामती भन्नुहुन्छ, अहिले नशामा बिर्सिएका छौ तिमीहरूले, म को हुँ, मेरो घर कहाँ हो भनेर। नशाले छाड्ने बित्तिकै याद आउनेछ निज घर कता हो भनेर। त्यारे जीव जै आप ओलखसे, ओलखसे आठाम, घर पोताना दृष्टि आवसे, त्यारे पामसे विश्राम। अनि जीवलाई स्वयंको पहिचान हुनेछ र यो संस्कारलाई पनि चिन्नेछ। त्यसपछि निज घर उसको दृष्टिमा आउनेछ अनि मात्रै शान्तिलाई, विश्रान्तिलाई प्राप्त गर्नेछ। ज्यारे जीवनी मोर्छा भागी, त्यारे उडी गयो अगनान, कर्मनि कामस केम रहे, ज्यारे भलियो श्री भगवान। जब जीवको नशा बेहोसी टुट्दछ तब अज्ञान मेटिन्छ। जब उसले परमात्मालाई नै प्राप्त गर्दछ भने उसको कर्मको कल्मष विकार कसरी रहन सक्छ? महामतीको तात्पर्य। प्रिय मित्र, धर्मको सिर्फ विस्मरण हुन सक्छ, त्यसको सुरतिलाई जगाउनु छ, सम्झनु छ। त्यसलाई बिर्सेर पनि सम्प्रदाय र धर्मलाई एउटै ठान्नु हुँदैन। म बारम्बार भन्ने गर्दछु, यो हाम्रो राष्ट्र अहिले सम्प्रदाय निरपेक्ष भएको छ, धर्मनिरपेक्ष बिल्कुल होइन। अङ्ग्रेजी शब्द रिलिजन, उर्दूको मजहब, नेपालीमा सम्प्रदाय, यी शब्दहरू धर्मका पर्यायवाची शब्द होइनन्। चाइनिज भाषामा धर्मलाई ताओ भनिन्छ। यो शब्द चाहिँ धर्मसँग अलि नजिकको शब्द जस्तो लाग्छ। ताओ भनेको धर्म, स्वभाव र स्वरूप। त्यसकारण यो सूत्रको जग नै गलत भएको हुँदा त्यो जगमा निर्मित पुरा भवन नै गलत छ। तर सदियौंदेखि दोहोर्याउँदा दोहोर्याउँदा गलत पनि सत्य झैँ लाग्न थालेको छ। फेरि श्लोकलाई उच्चारण गर्न चाहन्छु, न जातु कामात न भयात न लोभात धर्मो त्यजेत जीवित स्यापि हेतौ। आफ्नो कुनै इच्छा तृप्तिको लागि भयबाट, लोभबाट वा प्राण रक्षाको लागि कर्मलाई छाड्नु हुँदैन। तर प्रिय मित्र, आज अधिकांश मानिस कि त नर्कको डरले कि त स्वर्गको लोभले सम्प्रदायमा लागेको पाइन्छ। उफ, नर्कको त्यो पीडा, आह, स्वर्गको त्यो कल्पवृक्ष, अप्सराहरू, रक्सीको नदी। यस प्रकारले लोभ र भयमा आधारित सम्प्रदाय तथाकथित धर्म हुन्, वास्तविक धर्म होइनन्। यहाँ दुःख भएर के भयो त, परलोकमा सुख पाइन्छ नि। यहाँ एक दिँदा त्यहाँ 10 गुणा पाइन्छ नि, चिट्ठा जस्तै। त्यहाँ पाउनु छ भने यहाँ त्याग गर, तपश्चर्या गर। 4 दिनको तपश्चर्याले नित्य आनन्द पाइन्छ भने के घाटा भयो त नि? आज धर्मका ठेकेदारहरूले साधकलाई मूर्ख बनाए झैँ लाग्दछ। नछोड्नु है धर्म, धर्म छोड्यो भने नर्कमा परिन्छ। लोभ र भयबाट धर्म नछोड्नु नि। जसले यस किसिमको अर्थ दिन्छ उसलाई धर्म के हो थाहै हुँदैन, धर्म के हो बुझेकै हुँदैन। सोधेमा जवाफ दिन्छ, खै शास्त्रमा लेखेको छ क्या? वास्तवमा जसको इच्छा छैन, लोभ छैन, भय छैन, ऊ त्यसै त्यसै धर्ममा हुन्छ। किन हुनु परेको छ उसलाई हिन्दू, किन बन्नु परेको छ उसलाई मुसलमान, किन बन्नु परेको छ उसलाई सिख, के प्रयोजन छ उसको जैन र इसाई बन्नुको? ऊ त आफैमा मस्त हुन्छ, ऊ त आफैमा बाँच्दछ, आफैमा नाच्दछ, आनन्दमग्न रहन्छ।
आफ्नै ध्यानमा डुब्छ, निज नामद्वारा निज धामको याद गर्छ, आफ्नै खोजी गर्छ। किन समात्नु पर्यो उसलाई शास्त्र, किन बोक्नु पर्यो उसलाई शब्दको बोझ? श्लोकको माध्यमबाट कस्तो गजबको कुरा भनिन्छ। प्राण बचाउनको लागि पनि कसैले आएर धर्म छाड्छस् कि गोली ठोकिदिउँ भनेर भन्छ भने छातीमा गोली थाप्नु, किनकि धर्ममा मर्यो भने सिधै स्वर्ग जान पाइन्छ, कतै रोकटोक हुँदैन भन्ने मान्यता छ। यो त लोभको कुरा भएन र। क्षणिक सुख दुःखलाई त्यागेर नित्य सनातन सुखलाई समात्नु पर्छ भन्ने कुरा मलाई लाग्छ झन ठुलो लोभको कुरा हो। सांसारिक मान्छे भन्दा पनि हाम्रा ऋषिमुनिहरू झन लोभी जस्तो पो लाग्दछ मलाई। जो अलिकतिलाई समात्दछ त्यो लोभी कि जो अनन्त धेरैको लागि अलिकतिलाई त्याग्दछ त्यो लोभी? प्रिय मित्र, यसको जवाफ तपाईँ नै दिनुहोस्। म त भन्छु, जुन व्यक्ति मोक्षको आकांक्षामा धर्मलाई समात्दछ त्यो व्यक्ति महालोभी हो। धर्म भनेको त न मोक्षको आकांक्षा हो, न स्वर्गको चाहना हो, न नर्कको भय हो। उसो भए धर्म के हो त? धर्म भनेको आफैमा रम्नु, आफ्नो स्वभावमा डुब्नु, स्वरूपको पहिचान गर्नु र आफ्नो परम घरलाई चिन्नु, त्यही नै धर्म हो। त्यस्तो खालको मान्छे यो लोक र त्यो लोक दुवै लोकमा मस्त हुन्छ, परमानन्दमय हुन्छ। यस्ता मानिसलाई अर्थात् धर्म उपलब्ध गरेका मानिसलाई नर्कैमा लगेर हालिदियो भने पनि त्यहाँ उसले वसन्तको बहारलाई फैलाउँदछ। जब मानिसले धर्मलाई चिन्दछन् अनि उसले यो श्लोक न जातु कामात न भयात न लोभात भन्ने जुन श्लोक छ त्यसको तात्पर्य बुझ्दछ, होइन भने जस्तो सुकै पारमार्थिक श्लोक वा सूत्रहरूबाट पनि उसले आफ्नै स्वार्थको दृष्टिकोण खोज्ने गर्दछ, आफ्नै डम्फु बजाउने गर्दछ। जुन व्यक्तिले यो सूत्र लेख्यो सायद ऊ पनि लोभी थियो कि ऊ भन्छ धर्म नित्य छ, सुख दुःख क्षणिक छ, आत्मा नित्य छ, शरीर नश्वर छ, त्यसकारण शरीरलाई नसमात आत्मालाई समात। तर मलाई लाग्दछ जतिसुकै समात्नुहोस् न शरीरलाई, एक दिन फुत्त फुत्कन्छ यो। आत्मालाई जतिसुकै उपेक्षा गर्नुहोस् न, कहाँ पो जाला र यो आत्मा। त्यसकारण मित्र, महामतीको यो वचन काफी छ आजको लागि। पहिले आप पहिचानो रे साधो, पहिले आप पहिचानो, बिना आप चिने पार ब्रह्मको कौन कहे मैं जानो, बोले चाले पर कोई न पहचाने, परखत नहीं परखानो, महामत कहे माहे पार खोजगे, तब जाए आप ओलखानो। आजलाई यति नै। प्रिय मित्र, कतिपय श्लोकहरू सूत्रहरू यस्ता हुन्छन् जसलाई साधनाको प्रारम्भिक कालमा बुझ्न सकिँदैन, जागरणको परम अवस्थामा पुगेपछि मात्र बुझ्न सकिन्छ। यो सूत्र पनि यस्तैमा पर्दछ। सामान्य अवस्थामा अर्थ लगाउँदा अर्थको अनर्थ हुन जान सक्छ अनि साधकको भाषा हुनेछ फलानाले त धर्म छाडेछ नि, खत्तम भएछ, बर्बादै भएछ। अनि तात्पर्य नबुझी स्वधर्म निधनम श्रेय परधर्म भयावह, आफ्नो धर्ममा मर्नु जाति अर्काको धर्ममा जानुभन्दा भनेर अहंकारयुक्त पण्डित्याई छाट्न थाल्दछ मान्छे। बस तपाईँको आज परम जागरणमा बितोस्, परमानन्दमा, बोधमा, ज्ञानमा बितोस् भन्ने कामना गर्दै यो विनोद शर्मालाई तपाईँकै आफ्नो कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊँ। प्रणाम।